खाम्लिमो सबैजनालाई है। यहाँ चाहिँ आपाले चाहिँ धेरै दिनको बादमा यानि कि धेरै महिनाको बादमा चाहिँ यहाँ चाहिँ फेरि पनि चयाको डोको बुन्नुहुँदैछ र यो चाहिँ हो एकदमै सानो खालको डोको बुन्दैछ। यो चाहिँ किन बुनेको भन्दा चाहिँ आपालाई चाहिँ कसैले स्कुलमा क्राफ्ट यानि कि SUPW पठाउनुको लागि चाहिँ आपालाई चाहिँ बुनिदिनु भनेर बुन्नु लगाएको रहेछ है। अनि आपाले चाहिँ यहाँ चाहिँ रेडी गरिसकेछ, मतलब आधी बुनिसकेको छ है। अनि यो चाहिँ हो चया है, यो चाहिँ एकदमै सानो पारा केलाएको छ आपाले। अनि यो चाहिँ बिहान केलाएर चाहिँ आपाले चाहिँ अब दिउँसो घाममा राख्यो भने चाहिँ सुकेर भाँचिन्छ भनेर चाहिँ पानीमा भिजाएर राखेको थियो रहेछ है। अनि यस्तो मजाले सानो सानो भएर केलाउँछ र यहाँ चाहिँ आपाले चाहिँ अहिले चाहिँ यतिको चाहिँ बुनिसकेको छ है। रङ तुङज्याङ है, हामीले चाहिँ लेप्चादेखि चाहिँ लेप्चा डोकोलाई चाहिँ रङ तुङज्याङ भन्छ। अन्त आपाले पनि भन्नुहुँदै थियो यो चाहिँ चिकुब्बु रङ तुङज्याङ बुनेको भनेर भन्नुहुँदै थियो है। र यहाँ चाहिँ फेरि अहिले चाहिँ यति भइसकेको छ, तर यो चाहिँ कम्प्लिट भएको छैन है। यसको फेरि आलेखहरू लगाउनु पर्ने छ। यहाँ चाहिँ आपाले चाहिँ है रङ तुङज्याङको चाहिँ आलेख लगाउन सुरु गर्यो है। अनि रङ तुङज्याङको चाहिँ आलेख चाहिँ यसरी लगाउँछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। यो चाहिँ लगाउनै पर्छ, नभए चाहिँ हुँदैन होइन। त्यसपछि चाहिँ यहाँ चाहिँ आपाले चाहिँ डोकोहरू बुनिसक्यो, तर यो चाहिँ राम्ररी फिनिसिङ भएको छैन। यसको चाहिँ अझै कान र फिता पनि बुन्नु रहेको थियो है। र आपाले चाहिँ बिहान चाहिँ बुन्छु, अब बेलुका चाहिँ बुन्दिनँ, टाइम पनि निकै भयो भनेर चाहिँ आपाले चाहिँ यो डोको बुनिसकेर चाहिँ त्यो जुन चाहिँ त्यो सानो सानो चयाहरू निक्लेको हुन्छ, सो त्यसलाई चाहिँ हटाउनुको लागि चाहिँ आगोमा हल्का हल्का सेकाउनु हुँदै थियो है। अनि यस्तो भएको छ डोको चाहिँ। टक्सी आगे भिडियो हेरिदिनु भएको।